नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान झैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी र सेयर गरी र विशेष गरी कमेन्ट गरी र हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने विश्वासका साथ श्याम दाई, हिजो बहुचर्चित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र समाप्त भयो, सम्पन्न भयो। अब त्यसमा अनेक थरीका चर्चा परिचर्चा अहिले पनि नेपाली प्रेसमा जीवन्त छ। विशेष गरिकन ओलीजीको अभिव्यक्ति हिजोको सम्बोधनको र त्यसमा उहाँले लाक्षणिक रूपमा हाम्रा दुई छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरू यिनका विषयमा उहाँले लाक्षणिक टीका टिप्पणीहरू गर्नुभएको छ र ती कुराहरू नै सामाजिक सञ्जाल र नेपाली प्रेसमा चर्चामा छ। विशेष गरिकन उहाँको प्रधानमन्त्रीत्व कालमा भदौ 22, 23, 24 मा जुन घटना भयो त्यसका लागि उहाँ चाहिँ आफू आफ्नो वकालत, म निर्दोष छु, मैले कुनै हिंसात्मक काम गरेको छैन र मैले विशेष गरी नेपाली जनताको ज्यान जाने काम गरेको छैन, म जस्तो राष्ट्रवादी नेता यो देशमा कोही छैन, नेकपा एमाले जस्तो अजम्बरी पार्टी अरू छैन भन्ने जुन अनेक थरीका उहाँले व्याख्या, विश्लेषण, स्पष्टीकरण र आफ्नो तर्फबाट चाहिँ प्राकृतिक रूपमा उहाँले आफ्नो छवि बचाउनको लागि जुन गर्नुभयो, यही कुराहरू चर्चामा छन्। यसलाई हामीले कसरी विश्लेषण गर्ने?
सबैभन्दा पहिले त झाजी, त्यहाँ कति व्यक्तिहरू आए, कति जनता आए भन्ने या उपस्थिति कति थियो भन्नेमा नै कन्ट्रोभर्सी छ। अहिले आजका पेपरमा एआई प्रयोग गरेर चाहिँ एउटा भिडियो बनाएर त्यहाँ चाहिँ महेश बस्नेतले आफ्नो स्ट्याटस निकालेर त्यसैलाई सेयर गरेर अहिले सर्कुलर गरेको छ भन्ने कुरा आएको छ। अहिलेको न्युज अनुसार 108 रोपनी भन्छ नापीको अनुसार। तपाईँ त्यहाँको लोकल व्यक्ति हुनुहुन्छ, ती जन्मेकै हो तपाईँको त कति पुस्तादेखि
होइन, मैले त ओलीजीको अभिव्यक्तिबाट सुरु गर्नु खोजेको। अब यो स्थान ओगटेको विषयमा पनि म तपाईँलाई बताइन्छु।
होइन, त्यो होइन, यसैबाट सुरु त्यही भनौँ न।
स्थानीय जनताले त्यसलाई 99 रोपनी भनेर चाहिँ पुकार्ने गरिन्छ, जानिने ठानिने हो। त्यो खेत हो, खेत जमिन खेतयोग्य चाहिँ त्यहाँ धान उत्पादन हुने प्रमुख स्थल हो त्यो। पछि पञ्चायतकालमा राजा वीरेन्द्रले आफ्ना कान्छा अधिराज कुमार निराजन वीरविक्रम शाहको दरबार बनाउनको लागि भनेर जबरजस्ती तत्कालीन मूलमा हडपेको हो।
छोरा
जुन जग्गाको पुर्ख्यौली जग्गा हाम्रो हो र त्यस्तै किसानको हो, मेरो पनि त्यहाँ जग्गा पुर्ख्यौली जग्गा परेको छ, अहिले पनि रेकर्डमा त्यो स्पष्ट छ।
हो, त्यसैले तपाईँलाई भनेको
त्यो र खरिपाटी ब्यारेकको चाहिँ बनाउनुको लागि लिएको हो। अब त्यहाँ चाहिँ 99 रोपनीले जानिन्छ, जम्मा 99 हो। ल अहिलेको वर्तमान नापीको, वैज्ञानिक नापीको 21 सालको नापी पछिको म कुराकानी गर्दाखेरि 108 रोपनीको नाममा जानिन्छ। अब यो नेकपा एमाले दाबी गरे अनुसार 10,000 भोलिन्टियर परिचालन गर्ने र 3 लाख मान्छे उतार्ने भन्ने कुराकानी उसको प्री क्लेम थियो। अब हिजो कति भयो भन्ने कुरा त देखियो। अब मलाई एउटा कुरा बताइदिनु श्याम दाइले, यो 108 रोपनीमा टम्म 108 रोपनी नै भर्यो भने मानिसको कपले ओगट्यो भने कति मान्छे अट्छ? हामीले वैज्ञानिक रूपमा चाहिँ यसरी भन्छ
हो। एक रोपनीको 5400 चान्चुन स्क्वायर फिट हुन्छ। 2 फिट बाई 2.5 फिट भयो भने तपाईँहरू मान्छे त्यो 5 स्क्वायर फिट हुन्छ। 5 स्क्वायर फिटमा तपाईँ 2 फिट बाई 2.5 फिटको मात्रै ऊ हुन्छ नि, त्यसको त क्षेत्रफल त हो कि होइन? 2 फिटमा तपाईँ दुईजना मान्छे टनाटन राख्नु भने कुम जोडिन्छ कि जोडिँदैन? कुम जोडेर टनाटन राख्ने हो भने 1040 हुन्छ। हेर्नुहोस्, एक रोपनीमा। अगर 108 छ भनेर भने 1,08,000 चान्चुन 12-13 हजारभन्दा बेसी हुँदैन। अब त्यहाँ मञ्च बनेको छ कि छैन?
छ।
बाटो बनाएको होला, त्यो पर्खाल लगाएको होला, पर्खालमा पनि त्यही एरियाभित्रै लगाएको हुन्छ नि 108 रोपनीमा। त्यो सबै गर्नुभयो भने तपाईँ 30% डिस्काउन्ट गर्नुहोस् भनेपछि 70 रोपनी 78 रोपनी हुन्छ।
त्यो टनाटन अगर बढेको छ भने पनि 78,000 भन्दा बेसी त्यहाँ मान्छे हुनु हुँदैन। तर कहिले पनि कुम जोडेर त बस्दैन, यो बसमा खचाखच गरेर हिँडेको त होइन, त्यहाँ कुर्सी राखेको हुन्छ, कुर्सीको बिचमा पनि हिँड्ने ठाउँ हुन्छ। त्यसकारण त्यहाँ 1 गज भनौँ न, 1 मिटर भनौँ, 1 metre by 1 metre comfortable area हो एकजनालाई। त्यो गर्ने हो भनेदेखि एक रोपनीमा तपाईँको 50 जना आउँछ भनेपछि 50,000, 100 रोपनी नै भयो भने 50,000, 70 रोपनी भयो भने 35,000। त्यहाँ म्याक्सिमम् मान्छे थियो भने 35,000 भन्दा बेसी त्यहाँ अट्दैन। त्यहाँ त धक्कम धुक्की त थिएन, मेला जस्तो थियो त।
त्यहाँ अल्लोको त्यो कपडाको चाहिँ अल्लोबाट बनेका कपडादेखि लिएर चियादेखि बदामदेखि सुन्तला बेच्नेहरूदेखि तमाम तमाम थिए त त्यहाँ।
अनि त्यो सबै हेर्दाखेरि साइन्टिफिकली हेर्ने हो भने त्यहाँ 20,000 भन्दा बेसी मान्छे हुनु हुँदैन। अघि त्यो एउटा कुरा छ। त्यसकारण हाम्रा दर्शकहरूलाई यो चिज क्लियर गराइदिएको। अब त्यो मञ्चमा के को चाहिँ प्रतिनिधित्व थियो भनेर हामी हेऱ्यौँ भने 12 बुँदे र यो संविधानको रक्षकहरूको मात्रै त्यहाँ उपस्थिति थियो,
मिलिजुली बस्ने बाँडीचुँडी खाने जमातकाहरूका उपस्थिति थियो।
बस है। र त्यसलाई हामी अहिलेको परिप्रेक्ष्यमा युवा विरोधी, परिवर्तन विरोधी, 21वां सदीको टेक्नोलोजी विरोधीहरूको त्यो मञ्चमा चाहिँ उपस्थिति थियो। म चाहिँ त्यसरी हेर्छु। अब यसलाई कसरी पुष्टि हुन्छ त भन्नुहुन्छ भने ओलीजीले त्यहाँ जति भाषण गर्नुभयो त्यो 100% होइन, 110% झुट बोल्नु भएको छ। जस्तो उहाँले के भन्नुभयो, 23 गतेको आन्दोलनमा घुसपैठ भएपछि हामीले फोर्स युज गर्नु पर्यो भनेको छ। त्यो घुसपैठ अगर त्यहाँ भएको थियो भने एउटा पनि घुसपैठी त्यो 21 जना 23 गतेको दिन मरेको 21 जनामा स्टुडेन्ट बाहेक घुसपैठी एउटा थियो त? घुसपैठी पनि त मर्नुपर्ने थियो होला नि त।
ती नै सफेद झुट प्रमाणित भयो नि त।
त्यो एउटा। अर्को चिज उहाँले के भन्नुभएको छ भनेदेखि मैले राजीनामा गरिसकेपछि अनि आगजनी भएको, म हुन्जेलसम्म भएको थिएन भन्नुभएको छ। तर के फेरि के भन्नुभएको छ भने अर्को सेन्टेन्समा मलाई घेरिसकेपछि अनि सुरक्षित ठाउँमा जानको लागि म हेलिकप्टर चढेको भन्नुभएको छ। जबकि आर्मीको तर्फबाट आएको जानकारी अनुसार उहाँले राजीनामा नगरिकन उहाँलाई हामीले रेस्क्यु गरेको थिएन भन्ने कुरा त आएको छ नि झाजी, हो कि होइन?
हो हो हो
भनेपछि आगजनी भएर पिकमा पुगेपछि मात्रै उहाँ त्यहाँबाट भाग्नु भएको छ नि त।
हो हो।
अनि गुन्डुमा 5 मिनटले म बाँचेँ भनेर जुन भन्नुभयो,
5 मिनट ढिलो भएको भए हामी मारिने थिएँ।
म मरिने थिएँ भनेपछि त बालुवाटारमा त सिंहदरबार जलिसकेपछि यो के अरे बानेश्वरको प्रतिनिधि सभा जलिसकेपछि सर्वोच्च जलिसकेपछि बालुवाटार गएको हो नि। त्यसको त हामी त प्रत्यक्ष लाइभ सो नै हेरिराखेका थियौँ नि त, हो कि होइन?
हो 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 हो।
अब उहाँले हामी जस्तो राष्ट्रवादी कोही छैन, हामीले नै प्रगति गरेको, हामीले नै अहिले यहाँसम्म बनाएको हो भनेर भन्नुहुन्छ भनेदेखि 30 खरब ऋण लगाएको चाहिँ उहाँले जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? हेर्नुहोस्, अहिले जति पनि भ्रष्टाचार भएको छ उहाँ पनि त्यसमा 35 वर्षदेखि त उहाँ पनि हुनुहुन्छ नि त, त्यसको जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? र सुशासन हामीले नै दिन्छौँ भनेर भन्नुभएको छ। यो जस्तो बकमफुसे कुरा केही भएको छ त? अर्को चिज त्यहाँ हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ भने रमेश लेखकले राजीनामा गर्नुभयो भनेर भनेको छ। भनेपछि शेरबहादुरलाई बचाउन खोज्नु भएको छ उहाँले। रमेश लेखक त त्यसमा सम्मिलित छैन भन्ने, किनभने त्यसपछिको आन्दोलन भनेको छ नि त हिंसा त। हिंसा हुनुभन्दा पहिले रमेश लेखकले राजीनामा गर्नुभयो भनेको छ। भनेपछि जिम्मेवारी त पुरा उहाँको भयो नि त। गृहमन्त्री त उहाँले नै सम्हाल्नु भएको थियो नि त, हो कि होइन झाजी?
हो,
हाम्रो सिस्टमले जब मन्त्रालय खाली हुन्छ त्यो मन्त्रालय त प्राइम मिनिस्टरसँगै हुन्छ नि त, हुन्छ कि हुँदैन?
एकदम।
अहिले पनि सुशीलाजीसँग परराष्ट्र, रक्षा के के मन्त्रालय, 3-4 वटा मन्त्रालय अहिले पनि उहाँसँगै छ, किनभने त्यसमा मन्त्री छैन।
एउटा कुनै मन्त्रीले राजीनामा दिन साथ अथवा बर्खास्त गर्न साथ उसमाथि केही कारवाही गर्न लुक आफ्टर त प्राइम मिनिस्टर त हो।
हो, उहाँले रमेशलाई बचाउन खोज्दा आफू फस्नु भएको छ। हिंसाको जिम्मा सबैले उहाँले लिनुपर्छ। यो कुरा यो आयोग गिरी के गौरीबहादुरजीको आयोगले बुझोस् जनताको तर्फबाट।
गौरी बहादुर।
उहाँले दुईटा छिमेकीलाई गाली गर्नुभएको छ। अहिले जुन भू राजनीतिको हामी कुरा गर्छौँ, हामीलाई कमेन्ट पनि आउँछ दर्शकहरूबाट, यिनीहरू
खास गरी ओलीजीको भित्री आशयको कुराकानी जनबोलीमा भन्ने हो भने, जनताको भाषामा बोल्ने हो भने, हिन्दुस्तानले मलाई बिगार्नलाई मलजल हाल्यो, चिनले चाहिँ मलाई बचाउन आएन भन्ने उहाँको गुनासो होइन त?
हो त नि, यो सबैको दोष उहाँले भारतलाई दिएको छ। उहाँले यतिसम्म भन्नुभयो कि हाम्रो जमिनमाथि भारतको कब्जा छ पनि भन्नुभयो। उहाँ चौथोपल्ट प्राइम मिनिस्टर हुनुभएको थियो भनौँ न। उहाँले 3 पल्ट त भारतको भ्रमण गरिसक्नुभयो, किन उठाउनु भयो? उहाँ मोदीलाई भेटेको अरू पनि थुप्रै कार्यक्रमहरूमा भेट्ने गर्नुभएको छ, किन उठाउनु भएन? र सुशील दाईले नोट अफ डिसेन्ट विरोध पत्र पठाउँदाखेरि त्यसलाई किन अगाडि बढाउनु भएन? सबै दर्शकलाई म यहीँबाट बारम्बार हामी भन्दैछौँ, त्यो सन्धि महाकाली सन्धि र पञ्चेश्वर एग्रिमेन्टमा त्यो जमिन दिइसकेको छ। महाकाली बेचेपछि त महाकाली पारी र वारी त तपाईँ त बेचिहाल्नुभयो नि, त्यो चाहिँ किन सार्वजनिक गर्दैन? हेर्दै जानु होला, यो पिकमा पुगेर यिनीहरूलाई हटाउन सकेन भनेदेखि त्यो कागज बाहिर आउँछ। त्यो भारतीयहरूले नै पठाएर जसरी बेचन झालाई पठाउँदाखेरि प्रचण्डलाई लात हानेर निकालेको हो नि, त्यो ओली र उसलाई शेरबहादुरलाई जोड्नको लागि गरेको होइन, प्रचण्डलाई लात हानेर निकालेको हो। आज लेटेस्ट तपाईँसँग हाम्रो कुरा भयो कि भएन, हिजो त स्याटरडे हामी अफ लिन्छौँ होइन राष्ट्रिय सवालबाट। अहिले ट्रम्पले लेटेस्ट प्रपोजल के गरेको छ भने अहिले केही महिनापछि या केही दिनपछि हप्तापछि कोर फाइभको C5 भनेको छ।
कोर फाइभको
C5मा को को छ? रसिया, चाइना, भारत, जापान र अमेरिका छ। यी सबै शक्तिशाली देशले मलाई एक्लै पार्छ भनेर अमेरिका त्यसमा आउन खोज्दैछ। आज यी तिनवटा देश त हाम्रो छिमेकी देश हो नि त। भारत र चाइनासँग हामीले नचाहे पनि हामी घिस्रिन्छौँ क्या, घिसारेर लान्छ। एउटा हात चाइनाले समातेको छ, एउटा हात भारतले समातेको छ। उनीहरू जतापट्टि जान्छन् कि त हामीले खुट्टाले हिँडेर जानु पर्यो, उनीहरूसँग सहकार्य गर्नु पर्यो, हाम्रो आफ्नो इन्ट्रेस्ट राखेर अगाडि बढ्नु पर्यो, होइन भनेदेखि घिस्रिनु पर्यो। घिस्रिँदाखेरि यो घुँडा त छाला पर्छ होला नि, यो त खुस्किन्छ होला नि, दरखराउन होइन, लामो दूरी गर्नु यो त खुस्किन्छ नि झाजी, त्यो ढुङ्गामा निक्याप जान्छ कि जाँदैन।
दरखर आउँछ। निक्यापै जान सक्छ। हजुर।
त्यसको मतलब के हो, मैले किन त्यो भने भन्नुहुन्छ भने त्यसरी हामी ड्र्याग भएर जानु पर्यो भने देश सिद्धिन्छ भन्न खोजेको। आज युक्रेनको जे हालत छ त्यो हो। त्यसकारण हामीहरूलाई जुन जसले भन्नुहुन्छ कि हाम्रो भू राजनीतिले असर पारेको छैन भन्नुहुन्छ भने त्यो गलत हो। हामी यही जुन हावा भारतले फेर्छ नि, सास फेर्छ नि, चाइनाले जुन हावा सास फेर्छ नि, त्यसको अंश हामी पनि त्यही फेर्छौँ। के फरक छ भने आज दिल्ली मोस्ट पल्युटेड छ, हेर्नुहोस् त्यहाँ इमर्जेन्सी लागू भइसक्यो, हिजो 400 पार गर्यो AQI, हेर्नुहोस् त्यो त डेन्जरस लेभल भयो नि त। त्यो हावाको अंश हामी कहाँमा आएको छ कि छैन ल भन्नुहोस् त। हामी त्यसरी इफेक्टेड छौँ। हामी कहाँमा बर्सात आउनु पर्यो भने बे अफ बङ्गालबाट तपाईँको बाफ उठ्नु पर्यो, त्यो बादल हुनु पर्यो, बङ्गलादेश हुँदै बिचमा चाहिँ चिकन नेकबाट पार गर्दै अनि झापामा आएर त्यहाँबाट सर्दै सर्दै पश्चिम जान्छ कि जाँदैन। त्यस्तै अब हामी घिसिरेर जाने कि हामी सँगसँगै जाने, पार्टनर भएर जाने कि हामी चाहिँ आफ्नो घुँडासुँडा सबै फुकालेर जाने, ल भन्नुहोस् त। यो चिज हामीले सम्झाउन खोजेको हो। हेर्नुहोस् अब फेरि हिजोकै कार्यक्रममा आउँ। हामीले सुरु गऱ्यौँ केमा बाट भनेदेखि 12 बुँदे र मिलिजुली बस्ने बाँडीचुँडी खानेहरू त्यो मञ्चमा थिए भनेर। सबैभन्दा पहिले कङ्ग्रेसको सुरु गरौँ। कङ्ग्रेसलाई रिप्रेजेन्ट गरेको थियो पूर्णबहादुर खड्काले, हो कि होइन?
हो।
पूर्णबहादुर खड्काले त्यहाँ कङ्ग्रेसको कुरा राख्नु भएन, शेरबहादुरको कुरा राख्नुभयो। हामी सबै मिलेर यो समस्यालाई फेस गर्नुपर्छ भनेर भन्नुभयो उहाँले, हो कि होइन? हामीले संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ भन्नुभयो। ओलीजीले लास्टमा के भन्नुभयो भनेदेखि यो पुनर्स्थापित गरेर छोड्छौँ, हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ भन्नुभयो, हो कि होइन? त्यसलाई समर्थन कसले गर्यो?
यो ओलीको यो जुन प्रतिनिधि सभा पुनर्स्थापना गरेरै छाडिन्छ, उहाँको भाषा यो हो, गरेरै छाडिन्छ भनेको मतलब भने उहाँले त के सोच्यो भने, मानिसले के सोच्छ भने सर्वोच्च अदालत उहाँको खल्टीभित्र छ भन्ने कुरो चाहिँ जनाउँदैन र यसले।
पूर्णबहादुरले गर्यो। हो, त्यो मात्रै होइन, भोलि गएर घमण्डी होइन, यो के अरे हंस उडेको अभिव्यक्ति हो।
त्यो यो घमण्डीपन होइन र उहाँको।
यो राइट फ्रेम अफ माइन्ड भन्छ नि अङ्ग्रेजीमा, मतलब विवेक गुमाएको मान्छेले यस्तो कुरा गर्छ। अझ पनि उहाँले, अझ पनि त्यहाँ मञ्चमा बसेका मान्छेहरू जति पनि नेता आफूलाई भनाउँदाहरू थिए, तिनीहरूले 24 गतेको प्रतिफल के हो त भनेदेखि यिनीहरूलाई रिजेक्ट गरेको भन्ने कुरा अझ पनि यिनीहरूले दिमागबाट निकाल्न सकेको छैन। त्यसको कारण के हो भनेदेखि यो सरकार उनीहरूले नै बनाएको हो। यो सरकार र 12 बुँदेलाई टिकाउने चाहिँ जुन शक्ति छ, विदेशी शक्ति छ होइन, त्यसैको आडले यिनीहरू गर्दैछन्। त्यो शक्तिलाई त गाली गरेको सुन्नुभयो, एमसिसीको विषयमा कुरा गरेको सुन्नुभयो, कसलाई गाली गर्यो? जो अहिले त्यो शक्तिको विरुद्धमा एउटा नयाँ वर्ल्ड अर्डर, नयाँ समीकरण, हामीले त कुरा गरिसकेका छ नि, त्यो समीकरणमा चाहिँ अमेरिका आउन खोज्दैछ र यसलाई आउटराइट रिजेक्ट गरिदिएको छ मोदीले। हेर्नुहोस्, आउटराइट। यसमा के छ भने युरोपियनहरू पनि अब ट्रम्पसँग पुरा रिसाएका छन्, किनभने त्यो G7मा त तिनवटा कन्ट्री त युरोपियन थियो नि त, हो कि होइन? बेलायत, फ्रान्स र जर्मनी र यता क्यानाडा, हो कि होइन?
हजुर।
त्यो त उहाँले सबै छोड्यो ट्रम्पले। त ट्रम्प कस्तो मान्छे रहेछ भने आफूलाई पर्यो भने सबैलाई छोड्ने, आफ्नो बाउलाई पनि छोड्ने, आफ्नो छोरालाई पनि छोड्ने, आफ्नो स्वास्नीलाई पनि छोड्ने, यो सबै चिजको कारण के भएको छ भनेदेखि अमेरिकामा भू राजनीतिले असर पारेको छ। भारत चाहिँ अर्को खेमामा गयो भनेर रिपब्लिकन सेनेटरहरूले हाउसमा त्यो ऊ भिडियो देखाएको छ, सेल्फी खिचेको, गाडीमा पुटिनले सेल्फी खिचेको र भारतसँग हाम्रो रिलेसन सपारेन भने हामी आफ्नो देशको सीमाभित्र सीमित हुन्छौँ भनेर यो हाउसमा उठेको छ र भारतसँग लगाएको टेरिफ हटाउने कानुन ल्याउँदैछ। अब एक दुई दिनमा त्यहाँ बहस हुन्छ, तुरन्तै ल्याइसक्यो कानुन। हेर्नुहोस्, त्यसमा ट्रम्पले आफ्नो भिटो लगाउने लक्षण देखाएको छ। त्यसैको प्रतिक्रिया हो यो C5 को कुरा। भनेपछि अमेरिकामा
साँच्चैकै श्याम दाइ, यो हामी पछि एकछिन चर्चा गरौँला। यो कोर 5 यानि कि छोटकरीमा C5 भनेको छ, यो यसको अन्तर्राष्ट्रिय भू राजनीतिको महत्त्व बुझेर हो कि के हो? यो अमेरिकनले यो अमेरिकनको मुभ के हो? यो पछिल्लो मुभ यो चाहिँ यो भन्छ नि तपाईँको चाहिँ यो एकदम श्रुड मुभ हो कि या यसमा फेरि कुनै कुटिल यो मालाफाइड इन्टेन्सन भएको हो भन्ने कुरो चाहिँ अलिक चर्चा गरौँला, पछि गरौँला।
होइन, त्यो ट्रम्पको त कुरै C5 को कुरा हामी आइसोलेटेड हुन्छ भनेर त हाउसमा कुरा उठिसक्यो सदनमा।
अनि अमेरिका स्वयं आफैलाई पनि त्यसमा इन्क्लुड गरेको छ C5मा।
होइन, प्रपोजलै ट्रम्पको हो, भारतले त रिजर्भ गर्यो, त्यो पछि आउँला, हो कि होइन?
त्यही त, त्यही हो,
अब यतापट्टि हेर्नुहोस्, त्यहाँ जति खर्च भयो हिजो जुन तामझाम देखाए त्यहाँ, त्यो पैसा 3 करोड नेपालीले हेरिराखेको छ नि। यो त हिजोको त्यो लाइभ प्रसारण सबैले, जसले हेरेन, लाइभ हेरेन, त्यसले राति सुत्ने बेलामा आफ्नो मोबाइलमा त हेरेकै छ,
आफ्नो सुविधा अनुसार हेरे।
हो कि होइन?
हो,
मोबाइल हुने मान्छेले नहेर्ने त्यो इभेन्टै होइन। त्यसलाई भारतले पनि हेरेको छ, चाइनाले पनि हेरेको छ, रसियाले पनि हेरेको छ, अमेरिकाले पनि हेरेको छ। त्यसको जसरी अहिले हामी विश्लेषण गर्दैछौँ, उनीहरूले त अलरेडी त्यसको निष्कर्ष निकालिसकेको छ। जसरी हामी त्यहाँ 20,000 भन्दा बेसी मान्छे कुनै हालतमा हुँदैन, अझ कम होला, बेसी छैन भनेर हामीले म्याथ क्यालकुलेसन देखाइदियौँ नि त, हो कि होइन? त्यो क्यालकुलेसन उनीहरूले गरिसके। उनीहरूले त त्यहाँको त फोटो नै लिएर नै त्यो स्क्वेयर हुन्छ नि, हामी जग्गा नाप्दाखेरि टाइल चेक भन्छौँ नि त, त्यो स्क्वेयर स्क्वेयर बनाएर त्यसरी गरेर पनि त्यहाँ हेड काउन्ट गरिसकेको छ। एक्ज्याक्ट फिगर चाहिँ उनीहरूलाई थाहा छ। यिनीहरूले के बोल्यो, कसलाई गाली गर्यो, के गर्यो, नेपालमा के चाहेको छ, त्यो चिज चाहिँ उनीहरूलाई स्पष्ट छ। हिजो त्यहाँ उसले शेरबहादुरको कङ्ग्रेसको प्रतिनिधित्व खड्गाले गरेका छैन, शेरबहादुरको गरेको छ र इन्डाइरेक्टली उसले पुनर्स्थापनालाई समर्थन गरेको जनाएको छ। यो चिज क्लियर छ। उसलाई पनि शेरबहादुरबाट कन्ट्रोल भएको कङ्ग्रेस ऊ के अरे पावरमा हुन्जेलसम्म नेपालमा स्थिरता आउँदैन। अहिले भू राजनीतिले यहाँ शान्ति र स्थिरता खोजेको छ। अहिले नै जुन त्यो C5लाई किन रिजेक्ट गर्यो भने यसले शान्ति र स्थिरता ल्याउँदैन, शान्ति र स्थिरता ल्याउने हो भने मात्रै हामीसँग कुरा गर्नु भनेर त खबर पठाइसक्यो नि। हाम्रा वरिपरिका देशमा इन्टर्नल म्याटरमा इन्टरफियर गर्न पाउँदैनौँ भनेर त ट्रम्पलाई भनिसकेको छ मोदीले, स्पष्ट रूपले हेर्नुहोस्। यस्तो अवस्थामा भारत र चाइना र नयाँ वर्ल्ड अर्डरले जब दुनियाँमा शान्ति र स्थिरता खोजेको छ भने हाम्रो देशमा चाहिँ त्यो लागू हुन्छ कि हुँदैन? त्यो जमघटले हिजो खड्ग उल्के पूर्णबहादुर खड्गाले शेरबहादुर र शेरबहादुरकोबाट सञ्चालित जो कङ्ग्रेसका गुट छन् तिनीहरू अशान्ति स्थिरताको विरोधी हो। त्यति मात्रै होइन, त्यो हुने बित्तिकै न्यू जेनेरेसनको विरोधी हो भन्ने कुरा सबैले बुझ्नु, अमेरिकाले बुझिसक्यो, चाइनाले बुझिसक्यो, भारतले बुझिसक्यो, परिवर्तन विरोधीको प्रतिनिधित्व त्यहाँ खड्काले गरेको छ। अब आउनुहोस् तपाईँ देव गुरुङको। देव गुरुङको भनाइ के थियो भने उनले इन्डाइरेक्टली नेतृत्व चेन्ज गर्नु भनेको छ। कसरी भन्नुहुन्छ भने उनले वाम एकताको कुरा गरेको छ। अहिलेसम्म वाम एकता नहुनुको मेन कारण ओली नै हो। प्रचण्डहरूले त भनेकै छ नेतृत्व फेर्नुहोस्, हामी आउन तयार छौँ। त्यो मेसेज क्लियर एन्ड लाउड दिएको छ त्यहाँ।
तिर चाहिँ ओलीमाथि सोझियो।
त्यो अहिले 2268 जना यिनीहरूका सदस्य रहेछन् अब आजदेखिको बन्द सत्रमा, हो कि होइन? तिनीहरूलाई क्लियर मेसेज, वाम एकता र वाम शक्तिको भविष्य ओलीको रिप्लेसमेन्टमै छ भनेर त्यो क्लियर भनेको हो त्यो। हेर्नु, अब स्वतन्त्र पार्टी चाहिँ के भन्छ त्यहाँ भनेदेखि हाम्रो अध्यक्षलाई छोडाइदेऊ, त्यसपछि तिमीसँग आउन तयार। हेर्नुहोस् न, फेरि मजाको कुरा के छ भने हाम्रो उनीहरूको अध्यक्ष आफै छुट्न चाहँदैन, आफ्नै वकिलहरूले पोस्टपोन गराउँछ, तारिक सार्छ। हेर्नुहोस्, यो के छ भने यिनीहरूको डबल चाल छ क्या। यिनीहरू यो पुरानो इस्ट्याब्लिसमेन्टबाट आफू अलग हुन पनि देखिन्छन्, त्यो दोष त्यहाँ देखाएर यो प्रतिशोध भन्ने शब्द निकालेको छ फेरि त्यहाँ। त्यो गरेर हामी चाहिँ बेग्लै हो, तर हामी 12 बुँदे भित्रै हो, तर बेग्लै हो। 12 बुँदेको बेग्लै स्पिसिस चाहिँ हामी हो, नयाँ भर्सन, लुटी खाने नयाँ भर्सन हामी हो भनेर भनेको छ। हेर्नुहोस् अघि अब यो अरू आल्तु फाल्तुको त कुरै भएन है। यो सबै चिज हेर्दाखेरि उनीहरूले जनतालाई सर्वोपरि भनेको छ। एकपल्ट पनि ओलीको भाषणमा
यो एउटा बाँकी छ, सत्ताको स्वाद चाख्न नपाएको हुनाले ओलीले राख्नुभएको सर्वपक्षीय प्रस्तावमा हामी नेकपा माओवादीको तर्फबाट विप्लवजीले समर्थन, पूर्ण समर्थन गर्नुभएको छ।
हो, त्यही त, त्यो उहाँको सबै आखिर 12 बुँदे भित्रै नै हो नि त। अघि एकपल्ट पनि न्यू जेनेरेसनलाई हामीले हस्तान्तरण गर्नुपर्छ, न्यू जेनेरेसनसँग हामी मिलेर अगाडि बढ्न चाहन्छौँ भनेर कुनै नेताले भनेको सुन्नुभयो त्यहाँ? कुनै नेता, ओलीको त कुरै छोड्नुहोस्, ओलीले त फ्ल्याटली के भन्नुभयो भने हाम्रो अन्डरमा यो नयाँ जेनेरेसन बस्यो भने उसको भविष्य छ, होइन भने छैन। त्यसपछि 24 गते चाहिँ के थियो त? 24 गतेको उहाँले के अरे रमेश लेखकलाई चाहिँ क्लियर क्लिन चिट दिइसकेपछि त 24 गतेको सबै 23 र 24 गतेको सबै जिम्मेवारी त उहाँले नै आफ्नो टाउकोमा लिनुभएको छ। अघि हामीले कुरा गरिसक्यौँ। हेर्नुहोस्, यो एउटा फुसफुसे बम जस्तै हो। जहाँसम्म त्यो तडप छ, तडप भडक छ, त्यहाँ पैसा त केही नभए पनि त्यहाँ 10 करोडभन्दा कम खर्च भएको छैन,
गर्यो होला र त्यति खर्च
खर्च भएको छ। किनभने अहिले तपाईँलाई एउटा समोसा बाँड्नु पर्यो भने 40 रुपियाँ 50 रुपियाँ पर्छ, पर्छ कि पर्दैन?
हिजो त्यहाँ एकजना कलेजमा पढ्ने स्टुडेन्टहरूले आज त सल्लाहकारी जानुपर्छ, त्यहाँ एमालेको मासु भात पाकेको छ भनेर पनि व्यङ्ग मार्दै थियो। मेरो कानले सुन्यो मैले।
होइन, त्यो मात्रै होइन,
अब मैले यसो हेरेँ, मजाक गरेँ होला केटकेटीहरूले भनेर भनेको, आखिर त्यो एमालेप्रतिको भदौ 24 प्रति जुनको घटना भयो त्यसप्रतिको व्यङ्ग्य रहेछ कि एउटा जेएनजी स्टुडेन्टले व्यङ्ग्य गर्दै थियो कि।
हो त त्यो त्यहाँको तामझाम भन्नुहोस् होइन, त्यहाँ अहिले भनौँ न 20,000 30,000 मान्छे आएको छ भने 1,000को दरले गर्नुभयो भने 3 करोड रुपियाँ त त्यसै भयो नि।
एउटा युट्युबरले चाहिँ के पनि देखाइरहेको थियो भने त्यो सहभागीहरूको त्यहाँ रमाइलो, त्यहाँको सभास्थलको रमाइलो। सबै तपाईँ सम्भवतः तराईबाट प्रतिनिधित्व गर्ने हुनुहुन्थ्यो, जनजाति हुनुहुन्थ्यो, तपाईँ के का लागि आउनुभयो भन्दाखेरि यहाँ एमालेको बैठक छ भनेर आएको। अनि के को लागि आउनुभयो?
खै वो त म जान्दिनँ, मलाई भन्न पनि आउँदैन भनेर पनि भन्नु।
होइन, त्यो सबैलाई लिएर आएको त्यहाँ कमसेकम
भनेपछि यसको पछाडिको कुरा के हो भने पैसा चाहिँ खर्च भएको छ
सुन्नुहोस् न, अब त्यहाँ त्यो तामझाम र खर्च गरेको, किनभने चितवनमा 18 करोड खर्च भएको भन्ने कुरा देखिएको छ।
त्यो विधान अधिवेशनमा।
हेर्नु होइन, होइन चितवनको चाहिँ 10वाँ जुन अधिवेशन भएको थियो पहिलाकोमा, जहाँ ओलीजीले जित्नुभयो भीम रावलकोमा, होइन, त यसमा पनि 20, 25, 30 करोड त पक्कै खर्च भएको।
ए त्यो पहिलाको भीम रावलजी।
त्यो पैसा आयो कहाँबाट? जो 75 लाख बचतकर्ताको पैसा खाएको छ नि, यही पार्टीले खाएको छ, यिनै त्यो मञ्चमा भएका सबै पार्टीका नेताले खाएका छन्। त्यो सबै जनतालाई थाहा भइसक्यो। तिनीहरूको सराप लाग्छ। अब हेर्नुहोस्, दुध किसानको पैसा खाएको छ, तिनीहरूको सराप लाग्छ। उखु किसानको पैसा खाएको छ, तिनीहरूको सराप लाग्छ। निर्माण व्यवसायसँग पैसा खाएको छ, तिनीहरूको पेमेन्ट गरेको छैन, त्यसको सराप लाग्छ। यो मिटर ब्याजीहरूको थ्रुबाट जुन यिनीहरूले कालो धनलाई सेतो धन बनाएको छ, त्यसको सराप लाग्छ। 3 करोड नेपालीले त्यहाँ हेर हामीलाई लुटेको पैसा यिनीहरूले खर्च गरेर हामीलाई तामझाम देखाएर हामी यसमा पर्नु हुँदैन भन्ने त्यो चाहिँ मेसेज लाउड एन्ड क्लियर गएको छ। झाजी, यो चिज कहिले बुझ्छन् यी नेताहरूले त्यो मलाई थाहा छैन। अब यसको नतिजा हिजो त्यहाँ विद्याजीले जुन मेसेज पठाउनु भयो त्यो पनि बडा अर्थ लाग्छ त्यहाँ है। मैले के अर्थ लगाएँ भनेदेखि उहाँले जबजको कुरा गर्नुभएको छ, त्यसलाई आधार मानेर तपाईँहरू सङ्गठित हुनुहोस् भनेको छ। त्यो के हुन्छ भने भारतमा इन्दिरा गान्धीले कङ्ग्रेस फुटाउँदाखेरि या मोरारजीहरूलाई निकाल्ने बेलामा कामराज प्लान लागू गरेर हाउसमा आफ्नो के अरे संसदीय बोर्डमा उहाँहरूले इन्दिराले के भनिन् त्यस बेलामा भने अपनी आत्मा की आवाज सुनो भनेको। विद्याजीले पनि आफ्नो आत्माको आवाज सुनेर तपाईँहरू नेतृत्व चयन गर्नुहोस् भनेर स्पष्टसँग भनेको छ। यो कति असर पर्छ यो चाहिँ हामीले हेर्न बाँकी छ। यसको अब डाइरेक्ट असर कङ्ग्रेसमा हिजो रातिदेखि बस्न थालेको छ भन्ने मेरो चाहिँ विश्वास छ। किन भन्नुहुन्छ भने त्यहाँ त क्लियरली बिचौलियाको नेतृत्व गर्ने एक खाले छन्, जसको प्रतिनिधित्व हिजो त्यो मञ्चमा पनि देखियो, र परिवर्तन खोज्ने एक खाले छन्। यसको असर त्यहाँ पर्छ र त्यहीँबाट यङ जेनेरेसनको नेतृत्व र परिवर्तन रूपी एउटा नयाँ आइडिया या बाटो निक्लेला भन्ने मैले आशा लिएको छु। तपाईँले यस विषयमा शेखरको पनि कुरा गर्दै हुनुहुन्थ्यो, शेखरले के भनेको त्यसपछि
शेखर कोइरालाको कुरा के थियो भने उहाँले दुईवटा कुरा, म पहिलादेखि कोरोना कालदेखि नै मैले चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र यो युवाहरूको जेएनजीहरूको चाहिँ इस्यु उठाउने पनि मै हुँ कोरोना कालदेखि नै। र त्यस सन्दर्भमा मैले केन्द्रमा तपाईँको 20%, प्रदेशमा तपाईँको चाहिँ 30% र यो स्थानीय तहमा 40% चाहिँ यो दरले चाहिँ तपाईँको चाहिँ युवाहरूलाई प्रतिनिधित्व गराउँ, त्यो भएपछि चाहिँ नेपाली कङ्ग्रेस एउटा बलिष्ठ पार्टीको रूपमा चाहिँ खडा हुन्छ भन्ने कुराकानी गर्दाखेरि मेरो कुरा सुनेन। मैले कुरा सुनेन, आखिर युवा नै परिवर्तनको संवाहक हो भन्ने कुरा अहिले प्रमाणित भएको छ। त्यति बेला मेरो कुरा सुनेन भन्ने उहाँको भाव अभिव्यक्ति थियो। र अनि अर्को उहाँले एउटा कुनै समाचार माध्यमलाई दिनुभएको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने राजा भन्न किन डराउने, राजा त राजा हो नि, होइन, पूर्व राजा किन भन्ने, राजा त राजै हो नि। अब जस्तो कुनै एकजना व्यक्ति चाहिँ एम्बासडर भइसक्नु भएपछि उहाँलाई के भनेर सम्बोधन गरिन्छ भने चाहिँ मिस्टर एम्बासडर your excellency भनेर चाहिँ सम्बोधन गरिन्छ। त्यस्तै एकपटक जिमी कार्टर नेपाल भ्रमणमा आउनुभएको थियो। अनि अब जिमी कार्टर त एक्स प्रेसिडेन्ट हो अमेरिकाको, अब मैले के भनेर सम्बोधन गरौँ भनेर उहाँको प्राइभेट सेक्रेटरीसित सोद्धाखेरि प्रेसिडेन्ट भनेर सम्बोधन गर्ने भनेर उहाँले सजेसन दिनुभयो, मिस्टर प्रेसिडेन्ट भनेर भन्ने।
मिस्टर प्रेसिडेन्ट भन्ने।
अनि त्यसपछि मैले मिस्टर प्रेसिडेन्ट भनेर भने, उहाँ त प्रेसिडेन्ट त हुनुहुन्न। त्यो भने जस्तै राजा त राजै हो, ज्ञानेन्द्रलाई राजा भनेर के फरक पर्यो? त्यस कारणले ओलीजीले त भन्नुभयो सर्वपक्षीय सम्मेलन, के को सर्वपक्षीय, सर्वदलीय गरौँ भने। अनि पत्रकारले के सोध्यो भने उसो भए ज्ञानेन्द्र सरकारलाई पनि इन्क्लुड गर्ने हो त भने, ज्ञानेन्द्र किन गर्नु पऱ्यो, ज्ञानेन्द्र राजावादी पार्टीहरू छँदैछन् नि, राखेर गरौँ, सोलुसन निकालौँ, होइन भने कुनै पनि विषयमा कन्ट्रोभर्सी विषयमा छ भने जनमत सङ्ग्रहमा जाउँ भन्ने उहाँले यो अभिव्यक्ति दिनुभएको छ। यसको अलिकति यसका भित्रका गुदी कुराको अलिकति सर्टले विश्लेषण गरौँ न।
यसमा यसरी भनौँ, हिजोको जुन त्यो मञ्चबाट पुरानो सोचाइ, पुरानो जेनेरेसन र यङ जेनेरेसनको फेरि सङ्घर्ष सुरु भएको लक्षण मैले देखेको छु। डाक्टर शेखरको यो जुन भनाइ छ यसले के देखाउँछ भने चाहिँ अब एउटा यस्तो ब्रिज चाहिएको छ जसले नेपालमा सबै पक्षलाई एक ठाउँमा ल्याउन सकोस्, जोड्न सकोस्, जसले परिवर्तन खोज्ने यङ जेनेरेसन र हामी पुराना जेनेरेसनलाई मिलाएर लिएर जाओस् भनेर त्यो खोजेको हुनुपर्छ अहिलेको परिस्थितिमा। तपाईँलाई याद छ कि छैन, हाम्रै संवादमा सुशीलाजी प्राइम मिनिस्टर भइसकेपछि युवाहरूले नै त्यो प्रपोजल गरेको बेलामा हामीले के डिस्कस गरेको थियो भनेदेखि यो यङ जेनेरेसन र ओल्ड जेनेरेसनको संयुक्त सरकार हो भनेर सोचेका थियौँ, तर त्यो होइन रहेछ। अहिले आज त्यही चिज जरुरत छ नेपालमा, यङ जेनेरेसन र हाम्रो पुरानो जेनेरेसनलाई एमल्गमेट गरेर 21औँ सदीमा जाने त्यो लिडरसिप खोजेको छ। त्यो ब्रिज मेरो विचारमा शेखरले त्यतापट्टि जाँदैछन् होला। अहिले उनले एउटा बाइट आएको छ भन्छन्, मैले त सुनेको छैन, एउटा के बाइट आएको छ अरे भनेदेखि यङ जेनेरेसनलाई र ओल्ड जेनेरेसनलाई लिड गर्ने मान्छे म हुँ भनेर आएको छ अरे।
छ फेसबुकको रिलमा छ।
त्यसमा चाहिँ म उनलाई सल्लाह के दिन्छु, यही हाम्रै वार्तालापबाट के सल्लाह दिन्छु भने लिडर होइन, तिमी पुल हौ, तिमीले जोड्न सकेर त्यो चिज गरेर सर्वपक्षीय चाहिँ जन्मसङ्ग्रह गराउन सक्यौ भने सायद त्यस बेलामा तिमीलाई 3 करोडले लिडर मान्ला। तिमी अहिले कङ्ग्रेसको मात्रै किन लिडर हुन खोज्छौ? एउटा कुरा त्यो। अर्को कुरा के छ झाजी भन्नुहुन्छ भने आज जन्मसङ्ग्रह गर्नुपर्ने कारण के भयो? हामी विभिन्न फ्याक्सनमा टुटेका छौँ। आज हामीले कतिपल्ट भनिसक्यौँ, देशको एकता, देशको पहिचान, त्यसको सभ्यता, आस्था र संस्कृतिको सूत्रमा मात्रै बाँधिन्छ र प्रगति पनि त्यही आधारले मात्रै हुन्छ भन्ने कुरा अहिले भारतले देखाएको छ। आज अमेरिका टुक्रिने अवस्थामा छ, किनभने त्यसको आफ्नो इतिहास छैन, त्यसको आफ्नो सभ्यता छैन। दुनियाँभरका मान्छे आएर चाहिँ मल्टिपल कल्चर त्यहीँ छ, मल्टिपल फेथ त्यहीँ छ, मल्टिपल चाहिँ हाम्रो सिभिलाइजेसन त्यहाँ छ, त्यसको मिसमास भएको छ। तर यहाँ हामी सनातनी सभ्यताको, सनातनी आस्थाको, सनातनी कल्चर संस्कृतिको हो। त्यही चिजलाई जोड दिएको, पुटिनले जोड दिएको भनेको थियो कि थिएन हामीले? त्यो चिज अब शेखरले अगाडि बढ्नु र जन्मसङ्ग्रहबाट, जन्मसङ्ग्रहको विषयमा यो मान्छेको एउटा गलत धारणा छ कि जन्मसङ्ग्रहले चाहिँ राजा या धर्मलाई मात्रै गर्छ भन्ने होइन। जन्मसङ्ग्रह भनेको जनताले कस्तो किसिमको शासन चाहेको छ त्यो बुझ्ने कि नबुझ्ने। हामी भोलिदेखि हाम्रो कार्यक्रममा एउटैवटा सब्जेक्टमा हामी छलफल गर्छौँ। भोलिको सब्जेक्ट हाम्रा दर्शकहरूलाई भनौँ, त्यो हो जन्मसङ्ग्रहको विषयमा। आज हिजो त्यो मञ्चमा ओलीजीले बिउ रोप्नु भएको छ। यो फेरि यङ जेनेरेसन र पुरानो जेनेरेसनमा द्वन्द्व क्रिएट गर्नुभएको छ।
त्यसलाई शेरबहादुर ग्रुपले समर्थन गरेको छ। अरू त्यहाँ जति पनि भाषण गर्ने, चाहे त्यो देव गुरुङ हुनुहोस्, चाहे त्यो स्वतन्त्र पार्टीको होस्, चाहे त्यो के श्रेष्ठ भन्ने महिला हुन्, विप्लव हुन्, सबैले यङ जेनेरेसनलाई रोक्न खोजेर फेरि कन्फ्लिक्ट सुरु गरेको छ। त्यसलाई नेपाली कङ्ग्रेसको महाअधिवेशनले बुझाओस् र निभाओस् र पानी हालेर निभाएर फेरि एउटा नेपाललाई एक सूत्रमा बाँध्ने अवस्था होस्। ती सबै चिजमा त्यस बेलामा हामीलाई एक सूत्रमा बाँध्नको लागि राज संस्था चाहिन्छ भने त्यो पनि जन्मसङ्ग्रहमा राखौँ, त्यस चिजमा राजाले पनि मान्नुपर्छ भन्ने हाम्रो धारणा हो। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।